शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। सेट 19लाई ल्याएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 1बाट सुरुवात गरौँ। राष्ट्रिय शिक्षा नीति 2076 ले डट शिक्षालाई निःशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ। माध्यमिक शिक्षा। प्रश्न नम्बर 2मा रहेको छ, आधारभूत अनुसन्धानले मुख्यतया कस्ता समस्याको समाधान गर्ने प्रयास गर्दछ? सैद्धान्तिक समस्या। प्रश्न नम्बर 3, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि कहिले जारी भएको हो? यसको सही जवाफ रहेको छ ग, विक्रम सम्वत 2072। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप देखाएका मध्ये कुन घोषणामा आधारित गरी तयार गरिएको छ? इन्चोन घोषणा। प्रश्न नम्बर 5, प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार छ। यो मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको कुन धारामा उल्लेख गरिएको छ? यसको सही जवाफ रहेको छ धारा 26। धारा 26। प्रश्न नम्बर 6मा रहेको छ, सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 5मा सिकाइ उपलब्धि कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? प्रश्न नम्बर 6मा रहेको छ खमा 80%। प्रश्न नम्बर 7मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066देखि 72ले प्राथमिक तहमा शैक्षिक गुणस्तरका लागि न्यूनतम मापदण्ड अन्तर्गत देखाएको कुन पर्दैन? 7को रहेको छ घ, सूचना प्रविधि प्रयोगशाला। प्रश्न नम्बर 8मा छ, प्राविधिक शिक्षालय नीति कहिले लागू गरियो? प्राविधिक शिक्षालय नीति कहिले लागू गरियो? प्रश्न नम्बर 8को रहेको छ सन् 1979तिर। प्रश्न नम्बर 9मा छ, औपचारिक शिक्षासँग देखाएको कुन कुरा सान्दर्भिक छैन? प्रयोगमा ल्याउन नपाउँदै पछाडि परेको शिक्षा। प्रश्न नम्बर 10, विद्यालय तहको मूल्याङ्कन र प्रमाणीकरणमा डट कायम गर्न लेटर ग्रेडिङ निर्देशिका तयार गरी लागू गरिएको हो। 10को रहेको छ क, सान्दर्भिकता, पारदर्शिता र वस्तुनिष्ठता र विश्वसनीयता। प्रश्न नम्बर 11, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार विद्यालय निरीक्षकको काम कुन होइन? प्रश्न नम्बर 11को रहेको छ घ, सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने। प्रश्न नम्बर 11मा रहेको छ, प्रश्न नम्बर 11 पछि प्रश्न नम्बर 12मा, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन हो? 12मा रहेको छ, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने। प्रश्न नम्बर 12 पछि 13मा जाउँ। विद्यालय क्षेत्र विकास योजना 2073देखि 80ले योजनाको अन्तसम्ममा माध्यमिक तहमा महिला शिक्षा प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 13को ख, 22%। प्रश्न नम्बर 14, अस्वाभाविक उद्दीपक सिएस सँगसँगै स्वाभाविक उद्दीपक युसिएस को प्रस्तुतिकरण देखाएका मध्ये कुन सिद्धान्तमा गरिन्छ? प्रश्न नम्बर 14को ख, शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 15, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्य कति वर्ष उमेर पुरा भएमा सदस्य नरहने व्यवस्था छ? प्रश्न नम्बर 15को ख रहेको छ 65 वर्ष। प्रश्न नम्बर 16मा छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 6देखि 8मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन हुने व्यवस्था गरेको थियो? यो रहेको छ 32 पाठ्यघण्टा। प्रश्न नम्बर 17मा छ, तलका मध्ये कुन सिकाइ उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन? प्रश्न नम्बर 17को शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 18मा छ, एडोलेसेन्स शब्दको शाब्दिक अर्थ के हुन्छ? यसको चाहिँ नि to grow or to grow to maturity हुन्छ। प्रश्न नम्बर 19मा जाउँ। शिक्षाविदहरूका अनुसार उत्तर बाल्यावस्थाको विशेषता देखाएका मध्ये कुन हो? 19को कमा रहेको छ नाजुक अवस्था। प्रश्न नम्बर 20मा छ, कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? प्रश्न नम्बर 20को रहेको छ क, मोडेम। प्रश्न नम्बर 21मा छ, the school is dead यो भनाइ कसको हो? स्कुल मरिसक्यो यो भनाइ चाहिने एभरेट रेमर भन्ने व्यक्तिले भनेका हुन्। प्रश्न नम्बर 22मा छ, कहाली लाग्दो उमेर कुन अवस्थालाई चिनिन्छ? कहाली लाग्दो उमेर कुन अवस्थालाई चिनिन्छ? प्रश्न नम्बर 22को ख, यौन अवस्था। प्रश्न नम्बर 23, उत्प्रेरणाका प्रकार डट हुन्।
के हुन् उत्प्रेरणाका प्रकारहरू भन्दाखेरि चाहिँ नि आन्तरिक र बाहिरी हुन्। प्रश्न नम्बर 24 मा छ, सिकाइका अपवादहरू र हुन् भनेको छ। 24 को रहेको छ ख, प्रतिक्षेप क्रिया जन्मजात। त्यसपछि 25 मा जाउँ, आर टाइप सिकाइ सिद्धान्त भन्नाले कुन सिद्धान्तलाई चिनिन्छ? 25 को ख, कार्यपरक सिकाइ। प्रश्न नम्बर 25 पछि 26 मा जाउँ, विक्रम 2075 भाद्र 2 गते स्वीकृति पाठ्यक्रम ढाँचा अनुसार कक्षा 9 मा कुन वर्ष नयाँ पाठ्यक्रम परीक्षण गरियो? प्रश्न नम्बर 26 को, प्रश्न नम्बर 26 को रहेको छ ग, शैक्षिक सत्र 2078। प्रश्न नम्बर 27 मा छ, उद्देश्य छनौट गर्दा बाल विकासको अवस्था, सिकाइ क्षमता र रुचिलाई प्रमुख आधारको रूपमा लिन सघाउ पुर्याउने कार्य कसले गर्दछ? प्रश्न 27 को रहेको छ ख, मनोविज्ञान। प्रश्न नम्बर 28 मा छ, निम्नलिखित मध्ये कुन कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? प्रश्न नम्बर 28 को क, एका योजना र पाठ्य योजना, एका योजना र पाठ्य योजना। प्रश्न नम्बर 29, प्रयोगात्मक विधिका प्रतिपादक को हुन्? प्रयोगात्मक विधिका प्रतिपादक चाहिँ विलियम वुन्ट हुन्। प्रश्न नम्बर 30, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कक्षा 1 देखि 5 मा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा ख श्रेणीमा आउन कति प्रतिशत रेजा पाउनुपर्छ? यो चाहिने चाहिँ 30 को चाहिँ यसको रहन्छ घ, 40 देखि 59, 69, 40 देखि 69, 40 देखि 69 भनेर भन्छ। 31 मा जाऊ, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयका कतिवटा पक्ष निर्धारण गरिएको छ? 31 मा रहेको छ ख, 9वटा। प्रश्न नम्बर 32 मा जाऊ, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? 32 मा रहेको छ सो प्रयत्नमा आधारित सिकाइ। प्रश्न नम्बर 33 मा जाउँ, प्रश्न नम्बर 33 मा रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको विद्यार्थीको उपलब्धिलाई कुन तहमा व्याख्या गरेको छ? 33 को रहेको छ क, तह 1। प्रश्न नम्बर 34, कस्तो अवस्थामा बहुकक्षा शिक्षण प्रयोगमा ल्याउनु पर्दछ? शिक्षक अपर्याप्त भएको ठाउँमा। प्रश्न नम्बर 35 मा विक्रम 2011 मा शिक्षक तालिमका लागि स्थापित निकाय हो। 35 को रहेको छ क, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। प्रश्न नम्बर 36, पाठको अध्यापन पश्चात विद्यार्थीमा हासिल हुने अपेक्षित सिकाइ उपलब्धिको कथनलाई पाठ्ययोजनाको कुन अङ्गले प्रतिनिधित्व गर्दछ? प्रश्न नम्बर 36 को क, विशिष्ट उद्देश्य। प्रश्न नम्बर 37 मा जाउँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्य देखाएका मध्ये कुन पर्दैन? 37 मा जाउँ ग, शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण। प्रश्न नम्बर 38 मा जाउँ, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा देखाएको कुन पर्दैन? प्रश्न नम्बर 38 मा जाउँ क, कार्य सम्पादन मूल्याङ्कन। प्रश्न 39 मा रहेको छ, विकासको भविष्यवाणी गर्न सकिन्छ भनी अर्नाल्डो गेसलले कतिवटा नियम प्रतिपादन गरेका छन्? 39 को रहेको छ क, 2वटा। प्रश्न नम्बर 40, नेपालको संविधान धारा 39 मा उल्लेखित बालबालिकाको हकमा देखाएको कुन कुरा उल्लेखित छैन? प्रश्न नम्बर 40 को ग, सकारात्मक विभेदका आधारमा विशेष अवसर पाउने हक। प्रश्न नम्बर 41, विशेष शिक्षा नीति सर्वप्रथम कहिले जारी भएको हो? 41 को रहेको छ विक्रम 2053 सालमा। प्रश्न नम्बर 42 मा जाउँ, लैङ्गिक समानता भनेको के हो? लैङ्गिक समानता भनेको चाहिँ नि 42मा छ, 41 पछि 42, 41 को चाहिँ विक्रम 2053 हो भने 42मा रहेको छ। लैङ्गिक समानता भनेको के हो भन्दाखेरि चाहिँ नि आदर्श हो, न्याय प्राप्त भएको अनुभूति पनि हो र न्याय दिने प्रयास पनि, त्यस कारणले माथिका सबै। प्रश्न नम्बर 44 मा जाउँ, विद्यालय सुधार योजना अद्यावधिक कार्यको पहिलो चरण देखाएका मध्ये कुन हो? 43 को रहेको छ घ, गत वर्षको वार्षिक योजनाको समीक्षा। प्रश्न नम्बर 44, विद्यालयमा स्रोत साधन सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुरामा कुन सान्दर्भिक छैन? प्रश्न नम्बर 44 को रहेको छ ख, आवश्यक खर्च जुटाउन अभिभावकलाई अनिवार्य रूपमा जिम्मेवारी दिनुपर्छ। प्रश्न नम्बर 45 मा छ, माध्यमिक शिक्षा विकास परियोजनाको सुरुवात कहिले भएको हो? 45 मा रहेको छ 45 को घ, विक्रम 2050 साल। प्रश्न नम्बर 46, युनेस्कोले गुणस्तरीय शिक्षाका कतिवटा मूलभूत पक्षहरू पहिचान गरेको छ? 46 को रहेको छ 46 को घ, 10वटा। प्रश्न नम्बर 47 मा जाउँ। प्रश्न नम्बर 47 को चाहिँ यो क्यालकुलेसन गर्दाखेरि चाहिँ कति आउँछ भने ग, 1001/3 भनेर भन्छ। 48 मा जाउँ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। यसको क्यालकुलेसन गर्दाखेरि चाहिँ नि 48 को ख 1/8 आउँछ। प्रश्न नम्बर 49 को 40 जना कामदारले दिनको 5 घन्टाका दरले कुनै कार्य 12 दिनमा गर्न सक्छन् भने 30 जना कामदारले सोही कार्य डट दिनमा सिद्ध्याउन दिनमा सिध्याउन दिनको कति घन्टाका दरले काम गर्नुपर्छ? 49को रहेको छ घ 8 घन्टा। प्रश्न नम्बर 50मा छ, व्यायामको मोटोपन भए झैँ पानीको के हुन्छ? शुद्धता, रक्सी, तिर्खा, शीतलता भनेको छ। यसको सही जवाफ हुन्छ तिर्खा।